दुर्घटना पछि र अघि पनि हवाई जहाजमा आगो लागेको दृश्य तपाईले देख्दै आउनु भएको होला। सवारी साधनका अन्य माध्यमहरू दुर्घटनामा पर्दा बिरलै आगो लाग्छ, तर जहाजमा भने के कारणले सधैँ आगो लाग्छ त? आज हामी तपाईलाई यसबारे बुझाउँछौँ। पहिले आगो कसरी सल्कन्छ भन्ने जानौँ। आगो सल्कन तीन चिज आवश्यक पर्छ: अक्सिजन, ताप र इन्धन। यदि यी तीन चिज भयो भने मात्र आगो बल्न सम्भव हुन्छ। Aircraft Owners and Pilots Association AOPA का अनुसार जहाज इन्धन र तापसँगै हावामा उड्दछ। यस्तोमा विमान धेरै पुरानो भइसकेको वा मर्मत सम्भार नगरिएका भाग छन् भने तिनमा प्रेसर थपिन्छ र आगलागीको सम्भावना रहन्छ। आगलागीको अर्को कारण विमानमा इन्धन आपूर्ति गर्ने ट्युब भाँचिनु हो। यसबाहेक ल्यान्डिङ गियर, इन्धन पम्प र विद्युतीय प्रणालीमा गडबडी पनि विमानमा आगो लाग्नुको कारण हो। इन्जिनमा आगो लाग्दा सामान्यतया क्याबिनमा पुग्छ र यही सबैभन्दा जोखिम हुन्छ। यस्तो 40% घटनामा विमानको इन्धन र क्याबिनका सामग्री जल्दा विषाक्त धुवाँ फैलिएर विमानमा सवारहरूको मृत्यु हुने गरेको छ। इन्जिनमा लागेको आगो फायर डिटेक्सन र सप्रेसन प्रणाली मार्फत पत्ता लगाइन्छ, तर आगो कसरी लाग्यो भन्ने कुरा पनि भर पर्छ। यदि विस्फोटका कारण विमानको अधिकांश भागमा आगो लागेमा त्यो आगो विमानको पखेटा र इन्धनसम्म पुग्न सक्छ। यस्तो अवस्थामा विमानलाई जमिनमा अवतरण गर्नुपर्छ, तर यो अलि ढिलो गरी थाहा हुने भएकाले अवतरण गरिहाल्न सधैँ सम्भव नहुन सक्छ। तर क्याबिनभित्र आगो लागेको अवस्थामा भने छिट्टै पत्ता लाग्छ र अग्नि नियन्त्रक उपकरणको सहायताले नियन्त्रण गर्न सकिन्छ। यस्तो अवस्थामा पनि विमान अवतरण गर्ने गरिन्छ। जहाजमा सजिलै पत्ता लगाउन नसकिने गरी कुनै भागमा आगो लागेको छ भने त्यसलाई हिडन फायर भनिन्छ। यसको कारण पत्ता लगाउन गाह्रो हुन्छ। कारण पत्ता लगाउन ढिला भयो भने पनि ठूलो नोक्सानीको खतरा रहन्छ। कारण पत्ता लागेन भने आपतकालीन अवतरण जस्ता कदमहरू लिन सकिँदैन र जहाज दुर्घटनामा पर्छ।